नमस्कार सबैजनालाई, म ऋषि र फेरि पनि हार्दिक स्वागत छ अर्को एउटा नयाँ एपिसोडमा। र आज म तपाईहरुलाई वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पूर्ण श्रम स्वीकृति नवीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा सानो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यदि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा देश बाहिर हुनुहुन्छ र विदेशबाटै तपाईँको श्रम स्वीकृति नवीकरण गर्न चाहनुहुन्छ भने त्यसको लागि के कस्ता कागजातहरूको आवश्यकता पर्दछन् र तपाईले विद्युतीय भुक्तानी कसरी गर्न सक्नुहुनेछ र के केमा पैसा कति लाग्छ भन्ने बारेमा सम्पूर्ण जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईको मनमा लागेका जिज्ञासा अथवा कुनै पनि किसिमका प्रश्नहरू छन् भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैभन्दा पहिले तपाईको ल्यापटप, डेस्कटप अथवा मोबाइलको क्रोम ब्राउजरमा जानुहोला र त्यो क्रोम ब्राउजरमा गइसकेपछि सर्च बक्समा गएर डोफे नेपाल हान्नुहोला। डोफे नेपाल हानिसकेपछि हाम्रो यो डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टको अफिसियल वेबसाइट ओपन गर्नुहोला र यो ओपन गरिसकेपछि तपाईँ स्क्रोल गर्दै तल आउनुहोला। तल आइसकेपछि यो अनलाइन श्रम स्वीकृति फेमिस भन्नेमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँको पासपोर्ट र पासवर्ड हाल्नुपर्छ। यो एउटा वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिहरूका लागि भन्ने छ। यहाँ लगइनमा क्लिक गर्नुहोला। यो एउटा कार्यालय कर्मचारीको लागि मात्र रहेको हुनाले यसमा नजानुहोला। सबैभन्दा फर्स्टमा रहेकोमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अर्को एउटा पपअप ओपन हुन्छ। यसमा तपाईँको राजधानी नम्बर, पासपोर्ट नम्बर हाल्नुहोला है त। पासपोर्ट नम्बर हालिसकेपछि जस्तै त्यसपछि तपाईँले नेक्स्ट बटनमा क्लिक गर्नुहोला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका पासवर्डहरू हुन सक्छन्। तपाईँको पहिला श्रम स्वीकृति गर्दा एजेन्सीले गरेको भने प्रायःजसो 1 अथवा 1 2 3 त्यस्ता किसिमका पासवर्डहरू हालेका हुन्छन्। तपाईँले कोसिस गर्नुहोला जुन पासवर्डले खुल्छ अथवा खुलेन भने त्यसको लागि अर्को एउटा प्रोसेस छ। त्यो प्रोसेस तपाईँलाई मैले नेक्स्ट भिडियोमा बताउने कोसिस गर्नेछु। तर तपाईँले यसरी पासपोर्ट नम्बर हालिसकेपछि यहाँ पासवर्ड हाल्ने कोसिस गर्नुहोस् र तपाईँले यो पेज ओपन हुन्छ। ओपन भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो यस्तो खालको इन्टरफेस ओपन हुन्छ। यो पहिला श्रम स्वीकृति गर्दाका डिटेलहरू यहाँ तपाईँले पढ्न सक्नुहुनेछ, कहिले एक्सपायर हुने र कहिले तपाईँले श्रम स्वीकृति गर्नुभएको थियो भन्ने बारेमा यहाँ आएको हुन्छ। र त्यसपछि तपाईँले रिन्यू गर्नको लागि अलिकति स्क्रोल गरेर तल आउनुहोस् र यहाँ चाहिँ एप्लाई फर वर्क पर्मिट भनेको छ, श्रम स्वीकृतिका लागि आवेदन भनेको छ। यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका फिलअप गर्ने अप्सनहरू आउँछन्। त्यसको लागि तपाईँले यो नयाँहरूको लागि यसमा फर्स्टमा र सेकेन्डको लागि तपाईँले रिन्यू, रिइन्ट्रीको लागि चाहिँ तपाईँले पूर्ण श्रम स्वीकृति, श्रम स्वीकृति नवीकरणको लागि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अर्को एउटा पेज ओपन हुन्छ र त्यो पेज ओपन भइसकेपछि यहाँ तपाईँले विभिन्न किसिमका जानकारीहरू दिनुपर्ने हुन्छ। जस्तै तपाईँ रहेको कन्ट्री हैन, तपाईँले काम गर्ने कन्ट्रीको नाम, कम्पनीको नाम अनि यहाँको करेन्सी सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको गाउँको नाम, वडा नम्बर, प्रदेश नम्बर, विभिन्न किसिमका तपाईँले यहाँ फिलअप गर्नुपर्ने हुन्छ है त। यसरी तपाईँले फिलअप गरिसकेपछि कुनै पनि कन्फ्युजन हुनु भएन। तपाईँको स्यालेरी कति हो, तपाईँको स्किल के हो, स्किल पनि यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँको स्किल तपाईँको भिसा कार्डमा लेखिएको हुन्छ, तपाईँले त्यसमा चाहिँ सहजै रूपमा हेर्न सक्नुहुनेछ है त। तपाईँले यसरी सरसर्ती भरिसकेपछि आवश्यक कागजातहरू अनिवार्य रूपमा सकल कागजातबाट मात्र तोकिएको साइजमा स्पष्ट बुझ्ने गरी स्क्यान गरी तोकिएको फिल्डमा अपलोड गर्नुपर्ने छ भनेर यहाँ लेखिएको छ। त्यही अनुसारले 3 MB को बनाएर तपाईँले सरसर्ती यहाँ सबै चाहिने डकुमेन्टहरू यहाँ अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि तपाईँले नेक्स्ट पेजमा जानुहोला। ओके, नेक्स्ट पेजमा गइसकेपछि तपाईँले सामाजिक सुरक्षा कोष, बिमा र कल्याणकारी कोषमा पैसा जम्मा गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँले सबैभन्दा पहिले तपाईँको मोबाइलमा गएर मोबाइलमा ई सेवा छ भने एकदमै सजिलो हुन्छ, अर्थात् अन्य मोबाइल ब्याङ्किङ एप्लिकेसनबाट पनि तपाईँले भुक्तानी गर्न सक्नुहुनेछ।
तपाईँ अर्को पेजमा आउनुहुनेछ। यो पेजमा office and token date selection भन्छ। यसमा आइसकेपछि तपाईँले डेट र टोकन नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ यो साइडको कर्नरमा क्लिक गर्नुहोला र अहिले म दोहा कतारबाट लिँदैछु। त्यसको लागि एमबिसी अफ नेपाल दोहा भनेर लेखेको छ, यसलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँले डेट चुज गर्न सक्नुहुनेछ। जस्तै 7/2024 भनेको छ, 24वटा टोकन अलरेडी रहेको छ। यसबाट तपाईँले लिन सक्नुहुन्छ एउटा टोकन। र यो टोकन लिइसकेपछि यहाँ एउटा क्याप्चा हुन्छ, यसमा क्याप्चा युज गर्नुहोला। ओके, त्यसपछि तपाईँले सबमिट गर्न सक्नुहुनेछ। अब तपाईँको आवेदन सफलतापूर्वक पेस भयो। आवेदन अवस्थाको बारेमा जानकारी लिन यो डेटमा ड्यासबोर्डमा हेर्नुहोला भनेको छ। ओके, सो ओके थिचिदिनुहोस्। त्यसपछि हामी ड्यासबोर्डमा यो सबमिट भइसकेको छ। अब सबमिट भइसकेपछि तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ। यो टोकन नम्बरमा तपाईँले त्यो रिजल्ट पाउन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। नमस्ते।